मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग सम्बन्धित सर्वोच्च अदालतको आदेश विरुद्ध नेपाल सरकार पुनरावलोकनमा जाने भएको छ। अनुसन्धानका क्रममा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गरी अनुसन्धान गर्न सर्वोच्चले निर्देशन दिएको थियो। पुस 5 गते न्यायाधीशद्वय नहकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासले प्रसाईलाई थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतबाट औपचारिक पत्र प्राप्त हुनासाथ पुनरावलोकन निवेदन दर्ता गर्ने बताएका छन्। प्रसाईलाई साइबर अपराधमा 40,000 धरौटीमा छाडेपछि प्रहरीले आपराधिक लाभ सम्बन्धी थप अनुसन्धानका लागि अदालतमा उपस्थित गराएको थियो। सीआईबीका अनुसार उनी विरुद्ध आपराधिक लाभ लिन नहुने कसुरमा अनुसन्धान भइरहेको छ। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपाली व्यवसायीलाई धम्की दिएको आरोपमा पक्राउ परेका हरिश्चन्द्र फुयालसँग प्रसाईको सम्पर्क रहेको खुलेको छ। फुयालले प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्ध्याउँछु भनेर धम्की दिने गरेको अनुसन्धानबाट खुलेको छ। यसैलाई आधार मानेर सरकारले सर्वोच्चको आदेश विरुद्ध पुनरावलोकन गर्ने निर्णय गरेको हो। चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। प्रहरीका अनुसार प्रसाईलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर सामाजिक सञ्जालमा अफवाह फैलाएको आरोपमा साइबर अपराध अन्तर्गत पक्राउ गरेको हो। सीआईबीका अनुसार प्रसाई विरुद्धको अनुसन्धान साइबर अपराधमा मात्र सीमित नभएर कृत्य तथा संगठित अपराधको आशंकामा पनि अनुसन्धान भइरहेको छ। नेपालमा सुशासन, महँगी नियन्त्रण र सामाजिक अराजकता जस्ता समस्या बढ्दै जाँदा व्यवस्था विरोधी तत्त्वहरूले त्यसको फाइदा उठाउन थाले। पूर्व एमालेका केन्द्रीय सदस्य तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई पछिल्लो समय यसको अगुवाई गर्दै आक्रामक गतिविधिहरूमा संलग्न छन्। उनका उत्तेजक अभिव्यक्ति र गतिविधिहरूले प्रमुख राजनैतिक दल र सरकारलाई गम्भीर चुनौती दिइरहेको छ। प्रसाईले नागरिक असन्तुष्टिलाई क्याच गर्दै गणतन्त्रको विरोध गर्दै राज संस्थाको पुनर्स्थापनाको पक्षमा अभियान चलाइरहेका छन्। उनको राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले विभिन्न समयमा ठूलो प्रदर्शन समेत गरिरहेको छ, जसले समाजमा थप अस्थिरता निम्त्याउने चिन्ता बढाएको छ। प्रसाईले बैंकबाट लिएको ऋण नतिर्न आह्वान गर्ने, एमाले नेताहरूको आलोचना गर्ने र विभिन्न समुदायलाई निशाना बनाउने जस्ता गतिविधिहरू गरिरहेका छन्। यस्ता गतिविधिहरूलाई लिएर एमालेको युवा संघले समेत प्रतिकार गरिरहेको छ। यद्यपि प्रसाईलाई संवैधानिक अधिकार प्रयोग गर्ने नाममा अराजकता फैलाउने आरोप लागेको छ। राजनीतिक दलहरूले प्रसाईको अराजकताको विरोध गर्दै यसको काउन्टरमा उभिने प्रयास गरिरहेका छन्, तर उनका गतिविधिले देशको शान्ति सुरक्षामा गम्भीर खतरा उत्पन्न गरेको छ। प्रसाईका क्रियाकलापले देशको राजनीतिक स्थिरता र लोकतान्त्रिक प्रणालीलाई नै चुनौती दिइरहेको छ। यसै कारण दुर्गा प्रसाई सरकारको टाउको दुखाइको विषय बनेका छन्। जे मन लाग्यो त्यही बोल्ने प्रसाईलाई प्रहरीले केही समय अगाडि पक्राउ गरेको थियो, तर सर्वोच्चको आदेशसँगै प्रसाई रिहा भएका थिए। अहिले फेरि सरकारले सर्वोच्चकै आदेश विरुद्ध पुनरावलोकनमा जाने तयारी गरेको छ।